म बिजय जुहारी र हाम्रो परिवारको बिचको एउटा कहानी, दुःखको कहानी, हाम्रो राज्यबाट हामी यस्ता गरिब कुखुरा बच्चाहरूले राज्यले देखेको कहानी भन्न चाहन्छु। बिजय जुहारी चाहिँ नि भीमु जुहारीको छोरा, म केदार राउत, तारा जुहारी, उहाँको श्रीमान बितेको, मेरो श्रीमती बितेको कहानी। यो सानैदेखि नै आगोले डढेर एउटा खुट्टामा मात्रै थियो। मैले पटक पटक सरकारसँग सहयोग मागेँ यो बच्चाको लागि, तर धेरै कोसिस गर्दा पनि मैले त्यो सरकारबाट पाएन। अनि फेरि शिविरहरू आउने बेलामा मैले बोकेर खलङ्गासम्म लगेर 3-4 चोटि प्रयास गरेँ, तर ती शिविरहरूमा यसको लागि मौका पाएन मैले। अनि एकचोटि फेरि म अलि टाढा काममा गएको थिएँ, यहाँ स्कुलमा कार्यक्रम रहेछ, त्यो कार्यक्रममा पालिका प्रमुखज्यूहरूले चाहिँ नि उहाँको खेलकुद एउटा खुट्टामा दौड्दाखेरि यो द्वितीय निक्लेको रहेछ बिजय जुहारी। अनि उहाँहरूले भनेको रहेछन् कि यसको उपचार हामी गर्छौँ, यसलाई हामी अनि यहाँबाट कुरा भएर रहेछ कि यसको अपाङ्ग सेवा सुविधा दिइदिनु भनेर। त उहाँहरूले भनेर रहेछन् यो अपाङ्ग होइन, यो सपाङ हुन्छ, हामी सपाङ बनाउँछौँ भन्ने कुरा रहेछ। अनि म घर फर्केपछि मेरो बुढीले भन्यो मलाई यस्तो यस्तो पालिका प्रमुखज्यूहरूले उपचार गर्छौँ भनेका छन्, तपाईँ गएर कागज आगज बनाउने भनेर। फेरि म पालिका गएँ। पालिकामा जाँदाखेरि पालिका प्रमुखज्यूहरूले मलाई आश्वासन दिए, तपाईँ जाउँ, हामी खर्च हामी जुटाइदिन्छौँ, तर यसको लागि तपाईँ छोटा खलङ्गा गएर यसको मेडिकलहरू बनाएर ल्याउनु भने। अनि मैले यसलाई बोकेर खलङ्गा लगेर मेडिकल बनाएर फेरि सुनसिरा पुगाएँ बोकेर नै। फेरि अब त्यहाँबाट भयो कि तपाईँ जानु, हामी यहाँबाट अस्पतालको व्यवस्था गरिदिन्छौँ, यसको उपचार हामी पैसा पठाउँदै गर्छौँ, तपाईँ चाहिने त्यहाँ जानु भनेर। फेरि म यसलाई बोकेर ठिक्क म खलङ्गा पुग्दाखेरि शिविर आएको रहेछ। ठ्याक्क मैले शिविरमा देखाउँदाखेरि यसको उपचारको चाहिँ तालमेल मिल्ने शिविर आएको रहेछ। मैले त्यहाँ देखाउँदाखेरि ठ्याक्कै त्यो बेलामा, त्यति बेला नै यसको बेड भर्ना गरिदियो डाक्टरहरूले। बेड भर्ना भइसकेपछि अब 3 महिनामा हामी फोन गर्छौँ, तपाईँ आउनु भनेर भनेको थियो। तर 3 महिना होइन, 18 दिनमा फोन आयो। 18 दिनमा फोन आएपछि मलाई केही पैसा थिएन, मैले 200, 400, 500, 700 गरेर 38,000सम्म मैले आफ्नो खातामा जम्मा गरेको थिएँ। अनि पालिकाबाट भने तपाईँ जानु, पैसा हामी पठाइदिन्छौँ, तपाईँ चिन्ता नगर्नु भनेर मैले त्यो पैसा झिकेर काठमाडौँ पुगेँ। काठमाडौँ पुग्दाखेरि अब यसको उपचार गर्दा अलि टाइम लाग्यो। मेरो गोजीको पैसा चाहिँ नि सिद्धियो। शिविरले चाहिँ नि यसको उपचार चाहिँ नि शिविरले गरिदिने, मैले आउने जाने खाने खर्च मैले बनाउने व्यवस्था भएको थियो। मेरो गोजीको पैसा सिद्धियो। मैले पालिकामा फोन गर्दाखेरि आज पठाइदिन्छु, भोलि पठाइदिन्छु भन्ने। अनि ठ्याक्कै म त त्यहाँ बर्बाद हुने अवस्था पनि पुग्यो। त्यो बेलामा ठ्याक्कै हाम्रो सर रविन्द्र सर र आशा म्याडम, आशावती म्याडमले फोन गर्यो मलाई, कस्तो छ अवस्था, बिजय कस्तो छ भनेर। होइन सर, अब अपरेसन हुने त अब एक हप्तापछि हुन्छ, यहाँ त पैसा सिद्धियो, पालिकाबाट पैसा पठाएको छैन भनेर। अनि हाम्रो इज्जत बचाइदिने एउटा महान व्यक्ति हाम्रो यहाँ गाउँको रविन्द्र सर हुनु, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो ऊबाट मैले त्यहाँ यहाँ फोन गरेर यसको फोटो उहाँहरूको ग्रुपमा हालेर उसले आफ्नै साथीभाइहरूसँग भनेर अनि त्यहाँ पैसा पठाएर हामी दुईजनाको इज्जत बचेको, न त त्यहाँ भोको रहने अवस्था पनि थियो। त्यही भएर म साथीहरूलाई यो भन्न चाहन्छु कि हाम्रो यो गाउँको रविन्द्र सरलाई म धेरै धेरै सम्झन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले त्यहाँ पैसा आए पनि पैसा लिन जानलाई पनि हामीलाई अप्ठ्यारो, कुरुवालाई छोडेर जान नदिने, अनि पैसा झिक्नको लागि पनि मान्छेको व्यवस्था बनाएर त्यो मान्छे त्यहाँ पठाइदिएर उहाँले धेरै सहयोग गर्नुभयो मलाई। अनि त्यही भएर यसको उपचार गर्न म सफल भएको छु। यो बिजय जुहारीको मेरो एउटा धेरै ठुलो कहानी हो, म हजुरहरूलाई भन्न चाहेँ।
यति नै हो। अब टाइम पनि अब भनेपछि कुरा त धेरै पनि छ होइन।
नहुनु जस्तो पीडा कसको हुन्छ होइन, के हुन्छ र? त्यो सबैलाई पर्छ, पर्न पनि थाहा हुन्छ, अचानकलाई चोट अचानक थाहा हुन्छ। त्यो भएर आज हाम्रो सबै नेपालभरिको भेला भएको छौँ। उहाँको दुःख स्थानीय सरकारलाई खासमा चाहिँ यो चाहिँ एउटा सन्देश, स्थानीय एकछिनै स्थानीय सरकारले दिएको आश्वासन, आशा भरोसा, सरकारले दिन्छु भनेपछि कसलाई दिन्छु नभन्नु भने कसलाई लान्छु नभन्नु भनेर उखान छ नि, त्यस्तै त्यस्तै पीडाहरू पोख्नुभयो पक्कै पनि। अब हाम्रो मैले भनिसकेँ, अब त्यो डुम्लिङ हिजोको डुम्लिङ छैन, अब तपाईँ हामी सबै साथ सपोर्ट छौँ केदार दाई होइन, समाजसँग छौँ, हामी सबै एउटा भइसकेका छौँ, ठुलो मन गर्नु होला यति भन्न चाहन्छु। र अब फेरि हाम्रो राजेश भाइले एउटा हाम्रो श्रमपिता गीत गाउनुलाई ट्र्याक रेडी गर्नुभएको छ, सबैले मनोरञ्जन गर्नुपर्छ। एउटा कुरा लिडरको राजनीतिक होस्, पोलिटिकल लिडर होस्, संस्थागत कुनै पनि लिडर होस्, अन्तिम गुण चाहिँ इन्टरटेनर हुनुपर्छ, मनोरञ्जक हुनुपर्छ। त्यो भएर हामीसँग मनोरञ्जन पनि हाम्रो श्रमपिता थाहा छ, अर्को पनि गायक पनि हो, सङ्गीत पनि गर्नुहुन्छ होइन र? त्यो भएर हामी पनि त्यस्तै हुनुपर्छ, नाच्दा सबै नाचिहाल्नुपर्छ, नाचिहाल्नुपर्छ, गीत गाउनुपर्छ। म्युजिक एउटा शक्ति हो, त्यो हाम्रो श्रमको फेरि 10% त हाम्रो यो पनि एउटा के अरे भएको फेरि सङ्गीत पनि। राजेशजीले आइदिनु पऱ्यो ल छिट्टो।
तपाईँहरू हामी सबैले नेपालभरि जति पनि हर्कवादमा समर्पित छौँ, हर्कवादको सिद्धान्तमा लामबद्ध छौँ, सयौँ ठुङ्गा फुलका हामी भने जस्तै हाम्रो राष्ट्रिय गीत जस्तै राष्ट्रिय श्रम गीत सबैले याद गरेको हुनुपर्छ। डुम्लिङबाट सम्पूर्ण अगुवा श्रमदाता, सम्पूर्ण लेभलको पदाधिकारीदेखि सबैले यो याद गरेको हुनुपर्छ। यो मेरो तपाईँहरूलाई हुकुम हो। तपाईँहरू यहाँ उभिएकोलाई भनेको छुइनँ, जो पनि हुनुहुन्छ अहिले थुप्रै छौँ त हामी होइन देशभरि, यो गीत चाहिँ तपाईँ हामीले कण्ठ गरेको हुनुपर्छ भनेर म अर्डर इस्यु गर्न चाहन्छु। हर्क साम्पाङज्यूको तर्फबाट र मेरो हामी सबैको तर्फबाट यो गीत चाहिँ एक एक याद हुनुपर्छ कि कसो साथी हो। त्यो भएर आजदेखि सबैले मिडियाबाट सबैले संसारभरि हेर्नु भएको होला, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने यो हाम्रो राष्ट्रिय श्रम गीत चाहिँ एक एक सबै प्रत्येक व्यक्तिले चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ र गर्नु होला भन्नु म अनुरोध गर्न चाहन्छु। र अब काममा जानुपर्छ। काममा जाँदाखेरि हाम्रो सबै छोरी चेलीहरू यहीँबाट मेलो लाग्ने सबै लाग्ने मास्तिर यहीँबाट सहयोग छ है। ल रोहित सर आउनु, फेरि सहयोग रहेछ फेरि पनि। ल।
नमस्कार, अभिवादन। म अलिकति ढिलो आएँ, क्षमा प्रार्थी छु। बिहानै हाम्रो डम्बर सरले मासतिर जाउँ भनेको भन्नुभयो, उहाँ त अझै माथि नै हुनुहुन्छ। म चाहिँ अनि यहाँ कार्यक्रम माइक अलिअलि सुन्यो, पक्कै सकिन आँट्यो होला भनेर कुद्दै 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 आएँ। धन्यवाद। हामीले यो श्रमदान अभियान जब दार्चुलाको काठा दुम्लिङ खोलामा झोलुङ्गे पुल बनाउने सुरु गऱ्यौँ, सबैजना मिलेर देश विदेशबाट पुलको लागि त आउने छँदैन थियो या खाजापानीको लागि आउने त छँदैन थियो। त्यसै गरी अन्य विभिन्न यहाँ समाजका असहाय, दुखी, गरिब होइन, निम्न आर्थिक अवस्थाका विद्यार्थीहरूलाई पढाउनदेखि लिएर अपाङ्ग होइन वृद्ध वृद्धाहरूलाई सहयोग आउने क्रम जारी छ। एकदमै उहाँ मनकारी दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज चाहिँ दाता हुनुहुन्छ धर्मबहादुर तामाङ, लक्ष्मी कुमारी तामाङ। उहाँहरू धरान 11 दुर्गा चोक निवासी हुनुहुन्छ, हाल युके लन्डनमा हुनुहुन्छ र उहाँ चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको भूपू अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँलाई चाहिँ यो उताको फादर डेमा मेरो नानीहरूले दिएको गिफ्टको केही रकम पठाइदिएको छु भनेर भन्नुभएको छ। र यो रकम चाहिँ हामीले सबै यहाँ विभिन्न व्यक्तिहरू, विशेष गरी हाम्रै श्रमदाताहरूसँग पनि उहाँहरूले पनि रिकमेन्ड गर्नुभएको भनौँ, उहाँहरूले पनि उहाँलाई दिँदाखेरि अब कसैबाट यदि आउने छ भने भनेर पनि भन्नुभएको थियो होइन। त्यस पछाडि हामीले यहाँ सल्लाह पनि गऱ्यौँ र स्पेसली हाम्रो रमिताजी, सर तपाईँहरूले धेरैतिर दिइराख्नु भएको छ, तर अनि हिजो हाम्रो नानाले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ नाना पनि हुनुहुन्छ। ए ल सन्तोष सर, उहाँलाई हो ल सन्तोष सर धेरै धेरै धन्यवाद तपाईँलाई होइन। यो चाहिँ हाम्रो प्रभात बुढाथोकी र गौरी बुढाथोकी, बिच गाउँ दुम्लिङ। अनि अब कसैले भन्दैमा दिने नदिने भन्ने कुरो भएन। म हिजो तपाईँको ढिलो आउनु कारण के भने त्यहाँ उहाँको छिमेकी भाइहरू हुनुहुन्छ त्यहाँ, अब नाम नभनौँ अहिले होइन, भाइहरूसँग नि बुझ्यौँ। त्यस पछाडि हाम्रो आदरणीय यहाँ वडा महिला सदस्य माया जुहारीलाई पनि फोन गरेर सोध्यौँ, यहाँ तपाईँको गाउँको चाहिँ फल्नाको अवस्था के हो खासमा भन्यौँ। सबैतिर बुझ्दाखेरि हाम्रो तपाईँले देखिराख्नु भएको छ किचनमा काम गर्नुहुन्छ एकजना गौरी बहिनी यहाँ हुनुहुन्छ। अनि उहाँको श्रीमान पनि तपाईँले देख्नु भएको छ, ख्याल नगर्नु भएको होला। प्रभातजी कता हुनुहुन्छ? हेर्दाखेरि चाहिँ जवान लक्का देखिनुहुन्छ, तर उहाँ पनि अलिकति उहाँलाई हिँड्न गाह्रो छ होइन, अशक्त हुनुहुन्छ। गौरी बहिनीले नै घरको हामीले सबै मैले बुझ्दाखेरि घर धान्ने मान्छे नै गौरी बहिनी रहेछन्। 3 महिना हुन लाग्यो यहाँनिर काम गर्नुभएको हाम्रो किचनमा। उहाँ यार्सा जानुपर्ने सिजनमा यहाँ हाम्रो कामले गर्दाखेरि यहीँ हुनुहुन्छ। अब यसको लागि पनि केही उहाँलाई म्यानेजमेन्ट टिमले सोचेको होला। यार्सा पनि जानु भएन। अनि अरू बेला चाहिँ उहाँ इन्डियामा गएर मजदुरी गर्नुहुँदो रहेछ क्या, त्यसरी परिवार पाल्नुभएको। अनि यहाँ माथि आर्मी क्याम्पको सामान बोक्नेदेखि लिएर यो तल सहस्त्र क्याम्पको सबैजनासँग बुझ्दाखेरि एकदमै तपाईँहरूले छानेको व्यक्ति सही भन्नुभयो। हाम्रो विशेष गरी सन्तोष सर, फेरि पनि हात उठाइदिनुहोस् न है, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस पछाडि रमिताजी घरैमा जानुभएको रहेछ, उहाँले मलाई भन्नुभयो। त्यस पछाडि हाम्रो नानाले पनि हिजो मलाई भन्नुभयो। अनि हामीले सल्लाह गऱ्यौँ, एकदमै सही हो ल सर, उहाँलाई दिनुपर्छ भन्नुभयो। र यो 30,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो सबैभन्दा अग्रज, सबैभन्दा त होइन होला दाजु, मदन हसराज्यू हिजो मात्रै आइपुग्नु भएको छ होइन, अग्रज हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य अग्रज को हुनुहुन्छ अहिले? हो
ठगुनलाई कति वर्ष पुग्नुभयो?
ल त्यसो भने मदन हसरा दाईबाट यो हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु। र उहाँले फेरि हसरा भनेको धेरैलाई थाहा छैन होला होइन, यो जबरा भने जस्तै हर्क साम्पाङ राई है, फेरि त्यो चाहिँ टाइटल पछाडि हसरा भनेको चाहिँ मदन हसरा। र यो हस्तान्तरण गरिदिनुको लागि म उहाँलाई हार्दिक आग्रह गर्दछु। दाता धर्मबहादुर तामाङ र लक्ष्मी कुमारी तामाङ, जम्मा 30,000। त्यो मेरो क्यामेरा पनि यता फर्काइदिनु पर्यो हजुर।
दाजु र लक्ष्मी नानालाई युकेबाट हामीलाई धर्मदाई र लक्ष्मी नानाले पठाउनु भएको सहयोग हाम्रो बहिनी गोरी बहिनी भन्छौँ, गौरी रहेछ खास चाहिँ, गोरी बहिनी भनेर सबैले भन्थ्यो। आएको दिनदेखि हामीलाई किचनमा यति सघाउनु भएको छ, घरि पानी बोकेर माथि पुग्छ, घरि खाना पुग्दैन होइन, पकाउनुहुन्छ। वास्तवमै हाम्रो गौरी बहिनी तपाईँको हामीलाई खानामा धेरै धेरै हात पनि जलेको छ, थाहा छ हात कति काटेर छोरीले होइन 3 महिनामा। तपाईँले दिएको हामीलाई साथ सपोर्ट सधैँ हामी ऋणी हुनेछौँ। र उहाँको श्रीमान हाम्रो प्रभातजी, अब पनि धन्यवाद, तपाईँको आफ्नो फ्यामिलीलाई घरको काम छोडी छोडी पनि यहाँनिर यार्सागुम्बा दुध बन पठाउनु पर्ने, तर पनि हामीलाई सहयोग गरेर बस्नुभयो। यो पालिको उहाँको वर्षै पछि जाने उहाँको खेतीबारी भनौँ, उहाँको जागिरमा जानु भएन, हामीलाई सहयोग गरेर यत्रो दिनसम्म साथमा हुनुहुन्छ, सधैँ हामी आभार छौँ। धन्यवाद दिन चाहन्छौँ हाम्रो गौरी बहिनी र हाम्रो प्रभातजीलाई, फेरि पनि धन्यवाद ताली दिउँ। र अब यति भन्दै अब हामी काममा लाग्छौँ। हाम्रो मदन दाजु सबसे अग्रज, यहाँको श्रम क्याम्पको चाहिँ अग्रज दाजु हुनुहुन्छ मदन दाजु, हाम्रो संस्थाको एउटा मेम्बर पनि हुनुहुन्छ। तपाईँ बोल्ने? ल केही बोलिहाल्नु त। त्योभन्दा पहिला हाम्रो दाजुको बारेमा हुन त भाइले दाईको बारेमा नबोल्नु पर्ने, तर पनि उहाँ चाहिँ दुईपल्ट आउनुभएको छ। पहिला पनि आएर श्रमदान गरेर जानुभएको, फेरि पनि उद्घाटनमा कस्तो चाहिँ भयो भने उत्सुकता साथ फेरि टिम लिएर आउनु भएको छ। हाम्रो यहाँ क्याम्पकै अग्रज दाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै हार्दिक सम्मान सेल्युट व्यक्त गर्छु दाजु।
सबैलाई नमस्कार। म प्रभात बुढाथोकी र गौरी बुढाथोकीको तर्फबाट सम्पूर्ण श्रमदाताहरूलाई नमस्कार गर्दै म हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म केही कुरा भन्न चाहन्छु मेरो व्यक्तिगत गराई समस्या। म एउटा खुट्टाको अपाङ्ग अनि एउटा आँखा देख्दिनँ, धेरैलाई थाहा नहुन सक्छ। मेरो परिवार चलेको भनेको नै मेरो श्रीमतीबाट हो। त्यसपछि मेरो छोराहरू अहिलेसम्म 1 देखि 7 सम्म फर्स्टै फर्स्ट भएर यहाँ प्रथम स्थानमा पास भएको छ। तर म बाहिर पढाउन सक्दैन, मसँग आर्थिक अवस्था छैन। त्यसै कारणले म तपाईँहरूको माझ के भन्न चाहन्छु भने मेरा छोराछोरीहरू स्कुलमा गएर सोध्नुहोस्, पढ्नमा एकदम ए ग्रेडमा पास हुन्छ। तर यो स्कुलको अवस्था त्यस्तो छैन। अनि म बाहिर पढाउन सक्दैन, मसँग आर्थिक छैन। त्यसै कारणले मेरो बालबच्चाहरूको भविष्य यहाँ बिग्रिएको सबैले देखिरहेको छ। र म के भन्न चाहन्छु भने म आफू अपाङ्ग भए तापनि म छोराछोरीको भविष्य सुधार्न चाहन्छु, तर मसँग आर्थिक अवस्था छैन। म समाजसेवा गर्दा गर्दा 20 वर्ष म समाजसेवी गरेकै हो। अरूले भन्छन् होला मलाई नेतागिरी गर्यो के गर्यो, म समाजको लागि हमेसा काम गर्छु, एक्लै खटिन्छु। यहाँको अग्रजहरू हुनुहुन्छ, मलाई गाइड गर्नुहुन्छ, तर धेरै कुरा समाजको लागि म घरमा झगडा गरेर पनि समाजलाई परिवर्तन गर्न खोजिरहेको छु। घरमा कुरा सुन्दैन म, घरको कुरा, म समाजको कुरा सुन्छु। त्यसै कारणले बाहिर मलाई भन्छन् होला नेतागिरी गर्छ यसलाई, यसले ठुलो ठुलो मान्छेसँग फोन गर्छ। म व्यक्तिगत योजना अहिलेसम्म मागेकै छैन। समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको लागि हुनुपर्छ भन्छु। लास्टमा के भन्छन् के हो, नेतागिरी हो। यो नेतागिरी भएपछि मेरो घरको स्थिति त्यस्तो हुन्थ्यो 20 वर्षमा। म धेरै थाला बना घर दार्चुलामा घर किनिसक्थेँ होला, तर म समाजको लागि मात्रै समाज हुनुपर्छ, समाज हुनुपर्छ भन्दा भन्दा आफ्नै घरायसी बिग्रियो, आफ्नो आर्थिक अवस्था कमजोर भयो, आफू त अपाङ्ग भए भए बालबच्चाहरूको भविष्य सहित बिग्रियो के। त्यसै कारणले म के भन्न चाहन्छु भने सबै श्रमदाताहरूलाई, मलाई सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
नानाहरूले सहयोग गर्नुभएको चाहिँ हाम्रो यहाँको गाउँको हाम्रो अग्रज दाले चाहिँ त्यो बोरै यहाँ यसले यही दिनुपर्छ, यही दिनु पक्राइ दाजु, यो तपाईँ चाहिँ बाँडिदिनु ल यो गाउँको लागि। र हाम्रो प्रभात भाइ कहाँ जानुभयो? प्रभात चाहिँ हाम्रो यो पुल संरक्षण समितिमा मेम्बर पनि हुनुहुन्छ। आशा छ उहाँहरूले यहाँ हामी छोडेर गएपछि यता आउनु जीवन दाजु आउनु, अलिकति लामै भयो। हाम्रो जीवन दाजु सबैलाई हिजो थाहा भएन ल, हिजो श्रमबार एकदमै यो हाम्रो चाहिँ ऐतिहासिक दिन हो, शनिबार श्रमबारको दिन। हिजो उहाँ चाहिँ पहिला माओवादीमा जिल्ला कमिटी पनि हुनुहुन्थ्यो, पछि त्यसलाई त्यसबाट फेरि ऊ भएर कङ्ग्रेसको अहिले हालसालमा एकछिन एकछिन कङ्ग्रेसमा चाहिँ वडा सभापति हुनुहुन्थ्यो। हिजोबाटै साधारण सदस्य नहराउने गरी उहाँले चाहिँ सबै त्यसबाट चाहिँ दिनुभएको छ, राजीनामा दिनुभएको छ। र हाम्रो अभिभावक बनेर हाम्रो माटोमा हाम्रो श्रम संस्कृतिमा चाहिँ साथ सपोर्ट गर्ने भनेर उहाँले हिजो नै मिडियामा पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र उहाँको दाजु 25-30 वर्ष समाज सेवा यहाँको हाइड्रोदेखि लिएर नन गभर्मेन्टको अर्गनाइजेसनमा पनि काम गरेर यो जति डुम्लिङमा जति पनि अहिले विकासको कामहरू भएको उहाँ दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, अहिले उपस्थित चाहिँ उहाँ हुनुहुन्छ हाम्रो जीवन दाई। र यो हाम्रो हर्क साम्पाङको सिद्धान्तमा यत्रो श्रमदाताहरू 3-3 महिना बसेर पसिनाले सिलसिल गरेर बनाएको पुल चाहिँ अब युगौँ युगसम्म यसलाई चाहिँ बचाइराख्न, त्यस जस्ताको त्यस्तै राखिराख्न, मर्मत गर्न, सरसफाइ गर्नको लागि पनि हाम्रो अध्यक्ष रूपमा हामीले यहाँ सबैले अनुमोदन पनि गरिहाल्यौँ, मान्यता भइसकेपछि अनुमोदन गरौँ। उहाँको अध्यक्ष हुनुहुन्छ, उता मेम्बर हुनुहुन्छ हाम्रो प्रभातजी। र आज यहाँ हाम्रो पब्लिक मिडियाबाट पनि हामीले यो वाचन गऱ्यौँ र उहाँलाई आज घोषणा पनि गऱ्यौँ। यो पुलको रेखदेख गर्ने, मर्मत गर्ने हाम्रो भोलि माननीयज्यूको हातबाट यहाँको जो पनि टुल्सहरू छ, नट बल्टु जति बचाएको छ त्यो पनि हामी हस्तान्तरण गर्नेछौँ। र यति भन्दै आजको हाम्रो यो सहयोग कार्यक्रम, हाम्रो एक आपसको सरसल्लाह, श्रमदाताको अनुशासन ब्रिफिङ र सेफ्टी ब्रिफिङहरू पनि यहीँ समापन भएको म घोषणा गर्दछु। जय माटो, जय माटो, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश, जय डुम्लिङ, जय श्रमदाता, जय श्रमदाता, जय श्रमदाता। धन्यवाद, नमस्कार।